ओके ल, मिसिङ the guest किट अरे लु। के हो यस्तो यार? हुन त कसै कसैको केटाकेटी यस्तो राक्षस हुन्छ नि।
तपाईँसँग कुरा गरेर खुसी लाग्यो। तपाईँ जस्तो विश्वासिलो मान्छे कहाँ पाइन्छ र यो जमानामा?
Shortest date you
मैले भने त you can trust me क्या।
साँच्चै तपाईँ घर चाहिँ कता हो रे?
मेरो घर त झापा हो नि।
किन यति धेरै गफ आउँछ भने त?
झापा भन्ने बित्तिकै खेल खत्तम केटाको त।
दिदी।
हजुर।
तपाईँले मेरो बोयफ्रेन्डलाई देख्नुभयो? भेटाएकै छुइनँ हौ।
र कहिलेदेखि?
जहिलेदेखि जन्मे तहिलेदेखि।
के साह्रो यार आजभोलिको पुच्चा पुच्चीहरू अति गर्छ।
पछाडिबाट हेर्दा मेरो हग्ने कस्तो देख्दैछ हग्ने ठाउँ।
सर मलाई थाहा भएको भए त म पो मोडल हुन्थेँ होला नि हो। अन्त तपाईँको
त्यो त आमा, के हो गुनै चेपेर हिँडे जस्तो जस्तै गरेर चाहिँ
गुनै चेपेर हिँडे जस्तो अरे कि कान्छीहरूले भाइरल हुन अनेक गर्दैन यार।
मेरी सारी वीडियो हिंदी में होती है तो इसका ये मतलब नहीं English is not coming to me, it's come to me every day. But माने
इङ्ग्लिस फरक। इङ्ग्लिसले गर्छ जे गर्छ इङ्ग्लिसले गर्छ भन्ने हो।
यो फोन हेर्न पासवर्ड मागिरहेको छ, मैले पासवर्ड भुलेँ कि। अनि तपाईँको फोनको पासवर्ड मलाई कसरी थाहा हुन्छ? तँलाई यत्रो पढायो हुर्कायो पढायो तँलाई त्यति थाहा छैन फोनले।
खेल खतम। अति यार यो हँसाउँछ यार केटोले।
थरी थरीका केरा छान्नुहोस् मेरो चेलीबेटीहरू, छान्नुहोस्। अझै यता पनि केरै केरा, सानो ठुलो सबै
केरै केरा, केरा बस्दै काँधे सोल्टी अरे। एटेरी दुई प्याक भनेर भेस्टमा लेखेर केटो।
यो मधेसीहरूको बिहा हुने बित्तिकै हनीमुनतिर गइहाल्छ हौ। हाम्रो नेपालीको त अब के गर्नु र, बिहा त हुन्छ नि, के गर्नु। 3 दिनसम्म समाजको चम्ची हरायो, समाजको थाल हरायो, समाजको भाँडा हलायो हरायो, त्यस्तो पो अनि घन्टाको हनीमुन।
सही कुरो गरे यार केटोले, मनकै कुरा हान्दै नि त यार केटोले। अति अति ल के हो यो फेरि, कबड्डी ए फुटबल? लु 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 आज केही होला जस्तो छ। लु लुङ्गी लुङ्गी गेम। लु लु कडा गेम। पिङ्क पिङ्क लुङ्गी र अर्को लुङ्गी कडा यार। यस्तो गेम चाहिँ हुँदैन।
बाबु तिमी जिम्मा लिने कि नलिने?
म त लिन्छु भनेकै छु।
तिमीलाई पचकाम कि जिम्मा लिने यो केटी?
तपाईँहरू जतिखेर पचकाम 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 भन्नुहुन्छ, पच्काएर मात्रै समस्याको समाधान हुन्छ?
यसको दाँतै
पच्काएर मात्रै हेर्नु त, पच्काएर मात्रै हेर्नु त मेरो भाइलाई।
पच्काइदिन्छु।
सासु आमा दिदीले माने
के खाने सासु आमा भनेर?
अनि अब उसको आमा भइसकेपछि त सासु आमा भन्न पाउनु त मेरो अधिकारै छ त दिदी।
बोल भाइ, बोल बोल बोल, गल्ती त गरिसकिस्, यसै पनि स्वीकार्नु त परिहाल्छ।
अनि
कति हात हाल्नुहुन्छ भोलि ज्वाइँ भन्नुपर्छ।
अहिले लानुपर्छ यहाँ।
अहिलेको अहिले लैदैन।
अनि 2 वर्षपछि आएर लिएर जान्छु।
2 वर्ष पनि पर्दैन, 8-9 महिना, 7-8 महिना।
नभए काटेर मासु पकाएर कुकुरलाई खान दिँदैन भने सजाइ दिनुपर्छ। जा चिम्टा डाडु ततारले यसलाई डाम दिन्छु अब।
नडरा भाइ, नडरा।
त बिहा गर्ने कि नगर्ने यो केटी? त जिम्मा लिने कि नलिने?
लिने।
तैँले को खोजिस् अब? मेरो
आमा आमै कडा रहेछ नि यार, कसको सासु हो कुनि यस्तो सासु।
बस्दा बस्दा बोर पनि लागिसक्यो।
ओ के छ यार?
ओहो, तपाईँ त काठमाडौँ जानुभएको थियो त, के लिएर आउनुभयो काठमाडौँबाट हाम्रो लागि?
ल्याइदिएको छु कोसेली, काठमाडौँबाट ल्याइदिएको छु, राम्रै कोसेली ल्याइदिएको छु।
के कोसेली हेरौँ नि त हामी पनि।
भोलिबाट पनि निकाल्छ, झोलाबाट निकाल्छ कि भनेको त यहाँ। के हो यो?
मेन पावरको भिजिटिङ कार्ड हो। अब तपाईँलाई जान आउन भिजा लाउन कति गाह्रो हुन्छ, कति पैसा खर्च हुन्छ, त्यो पैसा जोगाइदिएको मैले।
सही गर्नुभयो दाइ, सही गर्नुभयो।
देख्नुभयो सरकार, हरेक युवाहरू विदेश जान चाहन्छ। हरेक युवाहरूको गोजी छाम्नुहोस्, मेन पावरको भिजिट कार्ड र झोलामा पासपोर्ट हुन्छ।
हावा कुरो गर्छ यार, मेरो गोजीमा कन्डम छ।
तर कोही न कोही एक्स्ट्रा चाहिँ निस्किन्छ यार। गाई डान्स अरे, केटाको डान्स फेरि कडा आयो है फेरि। ल यो हो नि त तरिका, कुकुर हेर न त्यसरी।
केटाको डान्स चाहिँ कडा छ है, म चाहिँ बिग फ्यान हो। नाइस नाइस नाइस। ल जस केटो कडा छ, कला चाहिँ भएको मान्छे हो। सही कुरो।
म एकदम कुल मान्छे हो। मलाई रिस उठ्यो भने म फ्रिजभित्र गएर कुल भएर आउँछु।
ल
गर्मी लाग्यो भने कुलर चलाउँछु। मेम्बरसिप पनि कुल ग्याङकै लिएको छु। पाउडर पनि ठन्डा ठन्डा कुल कुलवाला नै प्रयोग गर्छु। कुल शब्दबाट यति माया बस्यो कि टिकटकर कुल बोयमा मैले मेरो श्रीमानको छत्रछाया देख्न थालेँ।
कुले
कुल बोयसँगको आफ्नो सानो घर र घरभित्र दुईवटा छोराछोरीको सपना देख्न थालेँ।
बा कुले लु कडा त आइदियो है
आफूले देखेका सपनालाई विपनामा परिवर्तन गर्न मैले दिनरात घोर तपस्या गर्न सुरु गरेँ। गर्मी, आगो, जाडो, हुरी, बतास सबै अवस्थामा मन्त्र जाप गर्न थालेँ।
कृष्णाय वासुदेवाय हरये परमात्मने।
आए कडा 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 कडा।
5 वर्षको घोर तपस्याले प्रसन्न भएर कृष्ण भगवान प्रकट हुनुभयो।
ल कान्छीले कडा गर्छिन् यार।
बल्ल ठिक भयो, टिकटक बन्द हुने भयो भन्नेहरूको लागि यो भिडियो।
लु हाँसो चाहिँ
मेरो टिकटक त अहिलेसम्म बन्द भएको छैन, होला जस्तो पनि छैन।
छैन छैन।
तिमीहरू चाहिँ खुब हिजोबाट खुब खुसी भएको थियो होइन, बल्ल ठिक भयो, बल्ल ठिक भयो, खुब व्यापार गरेको थिए, खुब नक्कल पारेको थिए, खुब डुलेको देखाएको थिए, खुब हामीलाई गाली गरेको थिए, खुब सरापेको थिए, बल्ल ठिक भयो, टिकटक बन्द भयो भनेको थियो नि।
ल
इस हुन्छ। यी आज पनि फेरि नक्कल पारेर झुम्का लगाएर मेकअप गरेर फिल्टर लगाएर फेरि आएँ भिडियो बनाउन।
ओके।
अहिले पछि लाइभ पनि आउँछु, अहिले चाहिँ डुल्न गइरहेको छु होइन। टिकटक चाहिँ बन्द होला जस्तो छैन, खुसीको खबर, किनभने यसमा चाहिँ वाद विवाद चल्दैछ होइन।
छैन।
किनभने यो टिकटकले ठिक छ, विकृति पनि छ, तर कति पोजिटिभ कुराहरू पनि छ यो।
सही कुरो, सही हो। टिकटक चाहिँ बन्द हुनु हुँदैन थियो भन्ने मलाई लाग्छ।
ओइ कहाँ डुलेर रहेछ है दिनभरि? झोला भिरिरहेछस्, काम छैन है तेरो? ए कहाँ हुनु नि, अलिकति पैसा त्यो फिक्स डिपोजिटमा राखौँ भनेको भरपर्दो विश्वासिलो ब्याङ्क नभेटाएर फर्केर आयो नि।
ल
हो त्यही भएर भन्छन् कुरा सुन्नु बुढाको, आगो ताक्नु मुढाको। तपाईँको कुरा पनि के सुन्नु अब?
कडा।
त्यही नसुनेर त दुःख पाइस्, सुनेको भए तैँले दुःख पाउँथिस्। राम्रो भरपर्दो विश्वासिलो भनेकै राष्ट्रिय वाणिज्य ब्याङ्क हो नि। हो र? त्यति विश्वासिलो त्यति भरपर्दो छ? मेरो त राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता छ, म त ढुक्क छु। मेरो कारोबार हुनु भनेकै राष्ट्रिय वाणिज्य ब्याङ्क मात्र हो। ए ल कहाँ आँटिस?
ल गयो त केटो
ल राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानु परेन, म पनि ढुक्क हुनु पर्यो नि त। शुभ कार्यमा ढिला किन, गएँ है म त। ओ गुड, अघि नै बुद्धि पुऱ्याएको भए दिनभरि यसरी भौतारिनु पर्थेन नि त।
ल टोकेर गयो। सही कुरो। नाइस। कडा है कडा। ल ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न सक्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथीहरू, यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, बाई।